जन्मेका मान्छेहरूको लागि विशेष गरेर अलिकति छोरी मान्छेहरूको लागि समस्या छ। मङ्गलवार जन्मेका छोरी मान्छेहरूको लागि विशेष गरेर तपाईको मङ्गलवारको लागि यसले पेट सम्बन्धी दोष देखाउँछ। विशेष गरेर छोरी मान्छेहरूको लागि अलिकति पाठेघर सम्बन्धी, नसा सम्बन्धी यसले धेरै मात्रालाई रोगी बनाइदिन्छ। र मङ्गलवार जन्मेका मान्छेहरू पढाइमा भने ट्यालेन्ट हुन्छन् र पढ्दा पढ्दै आफ्नो पढाइहरूलाई निरन्तरता दिन नसक्ने स्वभावको पनि बनाइदिन्छ। र मङ्गलवार जन्मेका व्यक्तित्वहरूको लागि प्रेम सम्बन्ध चाहिँ कस्तो हुन्छ भन्दा प्रेम सम्बन्धी यिनीहरू धेरै सोचेरै अगाडि बढ्छन् र प्रेम सम्बन्धबाट त्यति धेरै चाहिँ राम्रो हुने स्वभावको देखाउँदैन। र श्रीमान श्रीमतीमा प्रेम स्वभाव चाहिँ धेरै राम्रो हुन्छ। किन मङ्गलवार जन्मेको मान्छेको यदि कुण्डलीमा माङ्गलिक दशा छ भने चाहिँ डबल विवाह हुन्छ है भनेर शास्त्रमै लेखिएको छ। र माङ्गलिक मान्छेहरू र मङ्गलवार जन्मेको छ भने आफूभन्दा कान्छासँग विवाह गर्नु अथवा छोरी मान्छेले आफूभन्दा कान्छासँग र छोरो मान्छेले पनि आफूभन्दा अलिकति जेठी स्वभावको चाहिँ बिहे गरिदिँदा राम्रो हुन्छ है भन्छ। मङ्गलवार जन्मेका मान्छेले स्वास्थ्य सम्बन्धी मैले भनिहालेँ, पढाइ सम्बन्धी पनि अलिकति सोचेर गरिदिनु होला। र यस्ता व्यक्ति मङ्गलवार जन्मेका व्यक्तित्वहरूले जिन्दगीमा पनि हाँसको मासु भने कहिले नखाइदिनु होला। मङ्गलवार जन्मेका मान्छेहरूले विशेष गरेर बिहिबार भने माछा मासु पटक्कै नखाइदिनु होला। राम्रो हुन्छ मङ्गलवारको लागि त्यति।